नमस्कार साथीहरू, मैले चाहिँ आज तपाईलाई एउटा यो इलेक्ट्रिक जगको स्विचको बिहान फेरेको थिएँ, त्यसको बारेमा तपाईलाई जानकारी गराउन आँटिरहेको छु। यो चाहिँ मैले यो चाहिँ जलेको हुनाले नयाँ ल्याएर फेरेँ। यसलाई म रिपेयरिङ गर्ने तरिका पनि सिकाइरहेको छु कि मैले जानेको कुरा। यसरी टक्क खोल्ने, उनीहरूलाई फट्ट यस्तो गरेर फट्ट तानेपछि फट्ट आयो है, आयो। अनि यसलाई यो भाग चाहिँ मेरो निक्लिँदैन, अनि यसको पछाडि लक हुन्छ। यो लकलाई यता र यता उतारेपछि यो मेरो चाहिँ भाँचिएको छ डढेर, यो निक्लिँदैन। अरू चाहिँ नडढेको चाहिँ के हुन्छ भने यो निकाल्ने। अनि यहाँको मेरो भाँचिएर गएको छ, यसको यो भाग र यस मुनिको एउटा तेर्सो भाग हुन्छ, त्यसमा चाहिँ खिया लागेको हुन्छ, त्यसलाई सफा गरेपछि चट्ट हुन्छ। अनि जुन यो सेन्सर छ, यो सेन्सर पनि फोहोर भएको हुन्छ। यसलाई निकाल्ने तरिका भनेको चाहिँ टक्कै यसो गरेर आफै आउँछ चट्ट। अनि यसलाई धोइ पखाली चट्ट गरेर अनि सर्लक्क फेरि यसै गरी राख्न सकिन्छ। राखिसकेपछि आफै रिपेयरिङ हुन्छ। यसलाई एकचोटि खोलेर हेर्नुहोला, नडढेको छ भने बन्छ, मेरो जस्तो यो हालतमा छ भने चाहिँ बन्दैन। अनि यसलाई टक्क यस्तो गर्नु होला। अनि जोड्ने तरिका भनेको ठ्याक्कै यही नै हो है। यो चाहिँ मेरो भाँचिसक्यो। अब यसलाई यहाँबाट पहिला यहाँ राख्ने, त्यसपछि चाहिँ नि भइहाल्छ। यो अलि बाहिरतिर निक्लेको छ, यहाँ राखेर कसरी प्रेस गरेपछि अटोमेटिक हुन्छ, भयो। अब यो भाँचिएर गयो, के भयो नि। अब यसलाई चाहिँ यसले कसरी काम गर्छ भन्ने बारेमा पनि म देखाउँछु कि अलिकति। टक्क चाहिँ नि, अनि अब यो सेन्सरको काम भनेको कसरी गर्छ भनेर मैले तपाईँलाई यहाँ टक्क लाइटर बालेर ट्राई गर्दैछु कि। यहाँ मैले समाएको हुनाले ढिलो गरेँ, तातिरहेछ।